नेपाली साहित्यमा महाकवि उपनामले सम्मानित लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँमा जन्मिएका थिए। 6 भाइ छोराहरूमध्येका साइला छोरा देवकोटाले आफ्ना बुबा र कवि शिरोमणि लेखनाथ पौडेलका कविता पढेर कविता लेख्ने प्रेरणा बटुलेका थिए। कलिलै उमेरदेखि कविता विधामा कलम चलाउन सुरु गरेका देवकोटाले नेपाली साहित्यलाई थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध आदि सुम्पेर गएका छन्। आँसु कविका रूपमा चिनिने देवकोटालाई बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखेका बेला उनी यति लीन हुन्थे कि आफ्नै पाण्डुलिपि बारेर चुरोट सल्काएको र त्यसैले सिँगान पुछेको समेत चाल पाउँदैनथिए। 16 वर्षको दाम्पत्य प्रेमको प्रगाढतालाई दर्शाएर लेखेको मुना मदन नेपाली साहित्यमा सर्वाधिक लोकप्रिय कृति हो। नेपाली साहित्यमा मुना मदनबाट बेग्लै पहिचान बनाएका देवकोटाको सम्मानका लागि राष्ट्रले अझै उति ध्यान दिन नसकेको छोरी अम्बिका देवी रिमाल बताउँछिन्।
सम्म उहाँ बितेको धेरै वर्ष बितिसक्यो र पनि चाहिँ अहिले केही यसको केही उ भएको जस्तो लाग्दैन। अब यो घर पनि भैँचालोले झन् स्वाट्ट थकन चाहिँ बिगारिदियो। अब यो सरकारले केही गर्छ कि भन्ने आश गरिरहेको छु, साथ गर्छ कि भन्ने पनि अब मेरो चाहिँ भावना छ। अब गर्ने नगर्ने त अब सरकारको हातमा छ। अब यसको केही हामी जिउँदैमा यसो हेर्नु पाएदेखि रमाइलो हुन्थ्यो।
नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सबैभन्दा पहिला पश्चिमी मुलुकमा पुर्याउने काम देवकोटाले नै गरेका थिए। देवकोटाकै परिकल्पनामा वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटाले आफ्नो साहित्यको माध्यमबाट विश्वसामु नेपाललाई चिनाएको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति उप्रेती बताउँछन्।
महाकवि देवकोटालाई हामीले सम्झनुको सान्दर्भिकता के हो भने उहाँप्रति आदर त हाम्रो छँदैछ, त त्यो आदरका अतिरिक्त कि उहाँले भाषा, साहित्य, संस्कृति नै हाम्रो पहिचान हो, हाम्रो आधार हो। त्यसको प्रवर्धन नभई हामी रहँदैनौँ। नेपाली गौरव गाथा र गरिमालाई अन्तर्राष्ट्रिय फोरमहरूमा गएर त्यो अन्तर्राष्ट्रिय जगतलाई चिनाउने व्यक्ति पनि उहाँ नै हो।
देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अमर कृतिहरू लेखेका थिए। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।